के बोलेको यो?
तपाईँको मात्रै चल्छ यहाँ।
के बोलेको
यहाँनिर हामीलाई हामी माथि चाहिँ आशाले काम गर्ने जहिले पनि।
के बोलेको?
हामीले के 20 नम्बर वडाको लागि हामीले गरेको?
मिडिया बन्द गरौँ अनि कुरा गरौँला।
अनि मिडिया बन्द गर्नुहोस् अनि कुरा गरौँ।
तपाईँ बोल्नु होइन,
अनि
हामी त्यो लाग्नु भयो।
तपाईँ बोल्नु सक्नुहुन्न भने जानुहोस्।
जिउँदो मान्छेले लास बनाउने तपाईँको यो मिडिया हुन्छ?
तपाईँले
हाम्रो चरित्र हत्या भएको छैन। यहाँ बेलुका हुने बित्तिकै रेड के अरे रातो डटपेन लगाएर कतिजना मान्छे चरित्र हत्या कति भएको? हाम्रो परिवार छैन, हाम्रो गाउँघर छैन, हाम्रो सामाजिक संस्कार छैन।
त्यसो भने तपाईँहरूले जे गर्दै हुनुहुन्छ नि,
हामीले के गरेको छौँ र? तपाईँले
के बोलेको यो तपाईँ?
कसले के बोल्यो?
के बोलेको यो?
तपाईँको मात्रै चल्छ यहाँ।
के बोलेको तपाईँ?
यहाँनिर हामीलाई हामी माथि चाहिँ आशाले काम गर्ने जहिले पनि।
के बोलेको
हामीले के 20 नम्बर वडाको लागि हामीले गरेको तपाईँकोबाट लाइभ गर्नुहोस्।
ए भाइ, के बोलेको? के बोलेको?
यो तपाईँको गरेर पठाउनुहोस्।
ओ भाइ, के बोलेको? के झगडा गर्न आएको तिमी?
झगडा गर्न आएको होइन, हामीले रातो जग्गाको मिडिया हटाउनु भनेको।
मिडिया हुन्छ, मिडियै हुन्छ।
हटाउनुहोस्।
यो सार्वजनिक अफिस हो।
हुन्छ भने हुन्छ, निष्पक्ष भावनाले लेख्नुहोस् न, निष्पक्ष तरिकाले लेख्नुहोस् न।
यो सार्वजनिक अफिस हो।
मिडिया हुन्छ, निष्पक्ष लेख्नुहोस्। मिडिया हुन्छ,
यो सार्वजनिक अफिस हो।
सार्वजनिक अफिस हो, हाम्रो पनि अफिस हो।
के हुन्छ भन्ने
तपाईँको कार्यकक्ष हो, हाम्रो अफिस हो।
हेर हेर दाइ, सुन्नुहोस्, म सरकार होइन, हामीलाई सार्वजनिक ठाउँमा खिच्न
सार्वजनिक, यता सुन्नु। ए भाइ, सार्वजनिक अफिसमा सार्वजनिक कुरा हुन्छ, बुझ्यौ?
हामी चाहिँ काम नभएर आएको होइन दाइ। तपाईँको आवाज पनि बोल्नु आएको।
यहाँ सुन्नुहोस् है, हामीले के भनेको निष्पक्ष लेख्नु।
नेपाल
यो हाम्रो सरकारले हेर्नु त कतिवटा फोटो आएको छ।
त्यो गर्नेलाई तपाईँले
ए भाइ,
तपाईँ कुन कुन मिडियाबाट दिनुहोस् न त।
हामीले खिच्नु पाइन्छ है।
ए भाइ,
तपाईँले सही समाचार सम्प्रेषण गर्नुहोस्, हाम्रो पनि मागलाई सम्प्रेषण गर्नु न।
सुन्नु न, तपाईँहरूले यता सुन्नु न, यता सुन्नु, यता सुन्नु है।
त्यो गर्नेलाई कारबाही
हामीले कसरी गाडीबाट हामीले मिडियाले सम्प्रेषण गरेर अनि हाम्रो काम
अब यहाँ सुन्नु, अब यहाँ सुन्नु, यहाँ सुन्नु नि। तपाईँहरूले के बारेमा झगडा गर्नु आएको?
हाम्रो आफ्नो अधिकार, हाम्रो पाउने कि नपाउने?
मर्यादा छैन।
मैले मेरो दुखेसो, मैले मेरो गाउँको विकासको लागि मैले त्यहाँ कुरा राखेको छु।
दुई शब्द राख्दाखेरि
आफ्नो पीडा त्यहाँ राखेको छु।
यो अफिसको मर्यादा छैन।
हाम्रो विष्णु पादुका वडा हकमा चाहिँ 20 नम्बर वडाको हकमा चाहिँ हामीले बोलेका थियौँ भने हामीलाई यस्तो रातो रेड लगाएर चाहिँ रिप भनेर चाहिँ लगाइराखेको छ।
मेला बजार हो यो।
त्यो भनेको चाहिँ कहाँसम्मको घोर, त्यो हामी विरोध गर्दैछौँ त्यो कुरामा पनि।
यहाँ सुन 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 है, यहाँ तपाईँहरूको प्रतिनिधिको या लिडरको कसको लिडिङमा आएको तपाईँहरू?
हामी अध्यक्ष
एकदम उहाँको
हो, तपाईँ बोल्नुहोस्। र एउटा अर्को कुरा म तपाईँलाई के भन्छु भने नि, यो सार्वजनिक अफिस हो, मिडियालाई कहीँ कतै वर्जित छैन, कार्यपालिकामा पनि छैन, होइन?
वर्जित छैन सर।
वर्जित छैन, सही तरिकाले समाचार लेख्नुहोस्।
यता सुन्नु न।
निष्पक्ष समाचार लेख्नुहोस् तपाईँले। वर्जित कसले गरेको छ हामीले? हामीले वर्जित गरेको छ तपाईँको हामीले
तपाईँहरूलाई चाहिँ नि मिडियाले भनेको होइन है, मिडियाले तपाईँलाई त्यस्तो नराम्रो भनेको छैन। मिडियाले
यहाँ क्लिप धरानलाई मैले निष्पक्ष दिएको छु, क्लिप धरानले खिच्नु पाओस् होइन, अरू को को छ यो अन्य जुन यो हुन्छ नि।
त्यसरी हुँदैन। जो जसले खिच्ने तपाईँले निकाल्नु।
यहाँ सुन्नुहोस्, मेयर साहब, तपाईँलाई म एउटा कुरा भन्छु, के भन्छु भन्दाखेरि मेयर साहबको फेसबुकमा फलोवर्समा तपाईँको 5 मिनटमा चाहिँ तपाईँको 20,000 1 लाख मान्छेले हेर्छ भने तपाईँले गर्नुहोस् न त हामीलाई, होइन?
तपाईँले निकाल्नु।
यदि हुँदैन भने
अब यता सुन्नु, यता सुन्नु है, तपाईँको नाम के हो?
मेरो विजय लामा।
विजय। अब विजय भाइ यता सुन्नु, के छ भने यो सार्वजनिक अफिस हो, यहाँनिर हामी सार्वजनिक कुराहरू गर्छौँ। यहाँ तपाईँ र मेरो लेन दिनको कुरा व्यक्तिगत कुरा हुँदैन है। अहिले भनेको धरान भनेको पारदर्शी, कसले के बोल्दैछ कसले के गर्दैछ थाहा हुनु जरुरी छ होइन? मैले तपाईँमाथि गरेको बोली व्यवहार कस्तो छ होइन?
होइन, त्यो त तपाईँले राख्नु भएको छ, हामीले पनि राख्नु पाउने अधिकार छ सर।
सुन्नु न। हो, सुन्नु न, तपाईँ पाउनुहुन्छ है।
होइन, मेयर साहब, हामीले पनि राख्नु पाउने अधिकार छ नि।
मैले तपाईँले भन्दै गरेको कुरा पनि मिडियाले खिच्नुपर्छ, तपाईँले मलाई भन्दै गरेको कुरा पनि मिडियाले नखिचेको कारणले, मिडियाले नभएको कारणले गर्दाखेरि धरानमा जलाधार झन् बेचियो, मुद्दा लड्दैछ आज है। एयरपोर्टमा मान्छे ठगियो है, कति बिघा पैसा चाहिँ तपाईँको चाहिँ नि 15,000 20,000मा चाहिँ कति बिघा, दसौँ बिघा चाहिँ जमिन लिएर चाहिँ तिनीहरू बेचेर खान खोजे होइन। आज मन्दिरको जग्गामा त्यस्तै हुन आँट्दैछ। यदि मिडिया नभइदिएको भए हामीलाई थाहा हुन्थ्यो?
हो, मिडिया जस्तै।
है?